नमस्कार, यो लोक टेलिभिजन हो। कार्यक्रम लोकका कथा, प्रस्तोता सूर्यदीप रेग्मी। हाम्रो युट्युब च्यानल लोक टेलिभिजनको नयाँ साप्ताहिक श्रृङ्खला लोकका कथा, लोकवासीका सुख दुःख अनि सफलता र आत्मसम्मानका कथाहरू तपाईहरूमाझ पस्किने हाम्रो सानो प्रयास हो। लोकका कथाको यो पहिलो श्रृङ्खलामा हामी सहकर्मी हत्याको अभियोगमा कुवेतमा फाँसीको सजाय सुनाइएकी र ब्लड मनी तिरेपछि 10 वर्ष जेल सजाय काटेर नेपाल फर्किएकी नेपाली चेली डोल्मा शेर्पाको दर्दनाक कथा प्रस्तुत गर्दैछौँ। आँसुले भिजेका परेली पुस्दै र गढेको स्वर उठाउन खोज्दै डोल्मा सुनाइरहेकी छन् एउटा वृत्तान्त। छोरीको जन्म हारेको कर्म। डोल्माकै शब्दमा अनाहकको अभियोग बेहोर्दै खाडीको कुवेतमा 10 वर्षसम्म जेल सजाय बेहोर्नु पर्दा उनकै जीवनमा पनि धेरै कुरा फेरबदल भएको रहेछ। जस्तो अहिले उनी आफ्नै शेर्पा भाषा राम्ररी बोल्न नसक्ने भएकी रहेछन्। कसो कसो सिकेको नेपाली पनि हिन्दीयुक्त भएको रहेछ। अरबी लफजका कारण बरु वाक्य पछि उनी भन्न थालेकी रहेछन् इन्साल्लाह। एक फिलिपिनो सहकर्मीको हत्याको बात आइलागेर र परिबन्दका कारण अनेक चरण बेहोरेर डोल्माले सुरुमा आफूलाई नै फाँसीको डोरीमा झुन्ड्या लेप्चे हानेकी थिइन्। त्यसपछि आफ्नै औंठाले आफ्ना लागि आजीवन कारावासको ल्याप्चे लगाइन्। अन्तिममा तोकिएको 10 वर्ष जेलको सजाय पूरा गर्दै गत शनिबार राजधानी उत्रनासाथ उनले सम्झिन् गोर्खाको चुमलिङ चुमछेत गाउँमा एक्लै बसिरहेकी आमा डोल्मा याङजिनलाई, जसलाई उनले 22 वर्ष यता देख्न पाएकी छैनन्। साँच्चै भर्खरै 2 वर्ष टेकेको दूधे बालकलाई आफन्तको साथमा छाडेर कमाइधमाइको खोजीमा निस्केकी एउटी आमाको सबैभन्दा ठूलो सपना के हुन सक्ला? अरूले सोचे जस्तो ठूलो सपना केही थिएन। सिन्धुपाल्चोकमा विकट मानिने गोमथाङ गाउँमा घर भएकी डोल्मा शेर्पा थोर बहुत कमाई होस् र केही वर्षमा घर फिरेर छोरालाई राम्रै स्कुलमा हालेर पढाउन सकियोस् भनेर विदेशिएकी थिइन्। उनका श्रीमान आङतेन्जी शेर्पाले पनि श्रीमतीलाई विदेश पठाउन भरथेक गरेका थिए। सुरुमा मलाई ओमान भन्ने देशको भिसा दिइएको थियो। शारीरिक थकानसँगै वर्षौं वर्षको मानसिक तनाव देखिने चेहरा लिएर डोल्मा बोलिरहेकी थिइन्। मलाई काँकडभिट्टा हुँदै दिल्ली र त्यहाँबाट कुवेत लगिएको थियो। विदेश गएका नाममा त्यही ठूलो प्लेनमा उडेको सम्झना छ, अरू केही थाहा छैन। गोर्खा सदरमुकामबाट झन्डै 7 दिन पैदल हिँडेर पुगिने चुमछेत गाउँमा जन्मे हुर्केकी डोल्माले भूगोलको विकटता र परिवारको गरिबीका कारण लेखपढ गर्नै पाइनन्। कामको खोजीसँगै भरपेट खान पाउने इच्छा लिएर उनी 15 वर्षकै उमेरमा काठमाडौँ आइपुगिन्। स्वयम्भूमा रहेका आफन्तसँग बसेर सामान्य ज्यालादारी काम गर्न थालिन्। काठमाडौँ आएरै नेपाली भाषा बोल्न मुस्किलले सिकिन्। संयोगले सिन्धुपाल्चोक गोमथाङ घर भएका आङतेन्जी शेर्पासँग भेट भएपछि उनको जीवनको मोड एकाएक बदलियो। उनी पैदलमा 7 दिन लाग्ने माइती घर छाडेर पैदलमा उति नै दिन लाग्ने कर्मघर पुगिन्। त्यहाँ पनि हैरानी र सङ्घर्षको कुरा उस्तै थियो। आफन्त र गाउँघरमा समेत विदेश जाने र पैसा कमाउने हावा चलिसकेको रहेछ। काखमा सानो 2 वर्षे छोरा थियो, तैपनि श्रीमान तेन्जी र अरू नातेदारको सल्लाहमा उनी थाहै नभएको पराई भूमिमा पुगिन्। साथमा न भाषा छ, न सिप, न चलाखी, न तरक्की। कुवेत पुग्नासाथ म जस्तै काम खोज्दै आएका केटीहरूको एउटा सेन्टरमा मलाई लगियो। त्यसको भोलिपल्टै मलाई एउटा कुवेती मालिक कहाँ पठाइयो। झन्डै 11 वर्ष पुराना दिनहरू डोल्मा जेनतेन सम्झिरहेकी थिइन्। त्यहाँ दिनरात नभनी काम गर्नुपर्थ्यो। मलाई अरबी हिन्दी भाषा पनि आउँदैनथ्यो, धेरै कुरा बुझ्दिनथेँ। मालिकको झम्टाई खेपिरहनु पर्थ्यो। यसरी पहिलो घरमा मुस्किलले 5 महिना पनि नबस्दै डोल्मालाई फेरि मालिकले हाउसमेड सेन्टरमै फिर्ता गरिदिएछन्। अर्को पटक अर्कै कुवेतीको घरमा उनी पुगिन्, जहाँ 2 वर्षदेखि काम गरिरहेकी एक फिलिपिनो हाउसमेड थिइन् माइलिन। माइलिन पनि आफ्नो गरिबीको बाध्यताले म जस्तै एउटा काखको छोरालाई फिलिपिन्समै छाडेर काम खोज्न आएकी रहेछ। तर ऊ भने अरबी भाषा बोल्न जान्ने भइसकेकी थिए। उसलाई काम पनि आउँथ्यो। डोल्मा सम्झिन्छन्, उसैले मलाई काम सिकाउने गर्थे। हामी निकै मिलेर बसेका थियौँ।
हामी एउटै काइँयोले कपाल कोर्थ्यौँ। म अरबी भाषा अलिअलि बुझ्ने भएकाले दुःख सुखका कुराहरू गर्थ्यौँ। उसको काम खाना पकाउने थियो, मेरो काम सरसफाइ गर्ने हुन्थ्यो। आफ्नो काम सकेर घरको छतमा बनेको दुई कोठामा गएर हामी सुत्थ्यौँ। कुरा गर्दै जाँदा डोल्मालाई नसोचेको नाम चिनारी दिलाउने त्यो कालो रात सम्झने बेलामा डोल्मा निकै बेर मौन रहिन्। फेरि गहभरि आँसु भरिए अनि बिस्तारै बोलिन्, त्यो रातको कुरा कि भगवानलाई थाहा छ कि मलाई मात्रै थाहा छ। भगवान बुद्ध र पशुपतिनाथको कसम खाएर म बोल्दैछु। घरमा मालिकको परिवार बिदा मनाउन कतै गएको एक साता भइसकेको रहेछ। नियमित घरेलु धन्दापछि डोल्मा र माइलिन छतको कोठामा जाँदै रहेछन्। माइलिन कोठाभित्र पुगिसकेकी थिइन् भने डोल्मा छतको बत्ती निभाउन बत्तीतिर जाँदै थिइन्। कसैले पछाडिबाट आएर मेरो मुख थुनिदियो पन्जा लगाएको हातले। डोल्मा सम्झिन्छन्, मैले देखेँ अरू तीनजना केटाहरू माइलिनको कोठामा छिरेका थिए। मैले त्यो पन्जाबाट उम्किन बल गरी हेरेँ, तर त्यो केटो निकै दह्रो थियो। मैले सकिनँ। घरमा चारैतिर गेट लागेको हुन्थ्यो। ती केटाहरू कहाँबाट कसरी आए त्यो पनि डोल्मा भन्नै सक्दिनन्। डोल्माका अनुसार भित्र कोठाबाट कराएको र हेल्प हेल्प भनेको माइलिनको स्वर आइरहेको थियो। सायद उनीहरू बीच केही लिनु दिनु थियो कि अथवा अरू के हो, डोल्मा केही भन्न सक्दिनन्। ती केटाहरूले माइलिनसँग शारीरिक दुर्व्यवहार पो गरेका थिए कि त्यो पनि उनी भन्न सक्दिनन्। झन्डै आधा घन्टासम्म त्यो नसोचेको स्थिति चलिरह्यो। केही छिनमै मलाई समातेर घिस्याउँदै भित्र कोठामा लगियो, मुख छोपिएकै अवस्थामा। अनि जबरजस्ती त्यहाँ लडिरहेकी फिलिपिनो केटीको अनुहार र घाँटीमा छुन लगाइयो। त्यसबेला त्यो केटीको आवाज बन्द भइसकेको थियो। ऊ एकहोरो आँखा हेरिरहेकी थिए। डोल्माले वृत्तान्त सुनाइन्। सबै केटाहरूले हातमा पन्जा लगाएका थिए। पुलिस पुलिस भन्दै उनीहरूले मलाई त्यो पल्टिरहेकी केटीको जिउमा जबरजस्ती हात हाल्न लगाइरहे। मैले अटेर गर्दा कुटपिट पनि गरे। हामी पुलिस हौँ भनेर बोलीबाट डर देखाइएको हुन सक्छ। उनका अनुसार यो नसोचेको अवस्था क्षण यति छिटो बित्यो कि त्यसबाट कसरी उम्किने भन्ने सोच्न समेत सकिने स्थिति थिएन। अनि तिनै केटाहरू मिलेर मेरो हात बाँधिदिए पछाडि लगेर। आँखामा पट्टी पनि लगाइयो। मलाई घिसार्दै लिएर गए कता हो कता। मलाई गाडीको डिक्कीमा हालिएको थियो। ती केटाहरू अरबीमा बोलिरहेका थिए, तर मैले केही ठम्ब्याउन सकिनँ। झन्डै आधा घन्टा गाडी बेतोडले दौडाएपछि एउटा सडकको छेउको नाली जस्तोमा मलाई छाडिराखेर उनीहरू कतै गए। यसरी छाड्दा मेरो आँखामा पट्टी छँदै थियो, हात पनि खोलिएको थियो। यो क्षणमा आइपुग्दा डोल्माको आँसु भेलसरी बनेको थियो। हिक हिक थामिन केही बेर पर्खनै पर्यो। जिउमा एक सरो लुगा छ, खुट्टामा जुत्ता चप्पल समेत छैन। छिप्पिएको साँझको समय, टाढा टाढा घरमा बत्ती बलिरहेको देखिन्छ। वरपर खजुरका बोटहरू छन्। त्यो कुनोमा सडक बत्ती पनि छैन, अन्धकार चारैतिर। यो विपत्तिमा के गर्ने? डोल्मा कराउन चिच्याउन थालिन्। तल जमिन, माथि आकाश र चलिरहेको तातो हावाले के सुन्यो होला। मैले झट्ट आँखा खोल्न पनि सकिनँ। बिस्तारै आँखा खोले। सबैतिर तिरमिरी भयो। नजिकै बाटोमा गाडीहरू पातलो हिँड्दै थिए। मेरा खुट्टामा चप्पल पनि थिएन। म रुँदै अघि बढिरहेकी थिएँ, कता हो कता। केही बेर हिँडेपछि मान्छेको अलिक हुल भएको ठाउँ आइपुग्यो, चोक बजार जस्तो। मलाई कुन ठाउँ कुन दिशा केही थाहा थिएन। मेरो हालत देखेर मान्छेहरू मैतिर हेर्दै खासखुस गरिरहेका थिए। कुनै सस्पेन्स कथा जस्तो डोल्मा नियति अघि बढिरहेको थियो। सानो बजारको त्यो भिडमा कोही बङ्गाली, कोही भारतीय पनि थिए, एक दुई नेपाली पनि रहेछन्। त्यसमध्ये एउटा परिवारले अचम्मैसँग डोल्मालाई अलिक ख्याल गरेको रहेछ। त्यो परिवारमा श्रीमान श्रीमती र एउटा ठुली छोरी थिइन्। म पागल जस्तै भिडको कुनोमा थिएँ। मलाई हेरिरहने परिवारकी महिलाले हिन्दीमै केही कुरा सोधिन्, तर मैले बुझिनँ। अनि फेरि अरबीमै सोधिन्, ओ जिन्सिया, तिमी कुन देशको हौ? मैले यति भने बुझेँ अनि भने नेपाल। संयोग के भने त्यही भिडमा हिँडिरहेकी एकजना एउटी नेपाली दिदी पनि रहेछन्। नेपाल भन्ने सुनेर उनी मेरो नजिकै आइन् अनि तिनै दिदी मार्फत डोल्माले सबै घटना उभिएर सुनाइन्। ती दिदीले त्यो छेउमा रहेको परिवारलाई अरबीमा सबै कुरा उल्था गरिदिएछन्। डोल्माको दुःखलाग्दो स्थिति र घटना सुनेर त्यो परिवारले आफ्ना साथमा गाडीमा राखेर उनीहरूकै घरमा लगेछ। ती नेपाली दिदी पनि साथैमा गइन्। त्यसबेला डोल्मासँग पासपोर्ट, परिचयपत्र केही पनि थिएन। उनी आफूले मैले काम गर्ने घर कहाँ छ भनेर भन्न सक्ने अवस्थामा पनि थिएनन्।
एउटी खद्दामाको काम भनेको घरको चौघेराभित्र हुन्थ्यो। धेरै टाढा गयो भनेको बिहान फोहोर फ्याँक्ने, गाडी आउँदा घरको पर्खालसम्म मात्रै जान पाइन्थ्यो। अब कसरी आफूले काम गर्ने घरको दिशा थाहा पाउनु, डोल्माले थपिन्। केही बेरको ड्राइभिङमा ती विदेशी परिवारको घरमा डोल्मा पुगिन्। साथमा रहेकी नेपाली दिदीले डोल्मालाई नुहाईधुवाई गर्न, लुगा फेर्न सहयोग गरिछन्। त्यो रात डोल्मा त्यही परिवारमा सहारा लिएर बसिन्। सबै कुरा गरेपछि मेरो र स्थिति थाहा पाएपछि भोलिपल्ट बिहान मलाई ती परिवारका श्रीमानले नजिकै प्रहरी स्टेसनको गेटमै लगेर छाडिदिए। यहाँ वर्षको एकचोटि घर फर्कन पाइने अवसर खुल्छ, घर जान पाउँछौ भनेर मलाई भनिएको थियो, डोल्माले सुनाइन्। त्यो पराई भूमिमा आफ्ना जात, धर्म र रगतले नदिएको साथ सहयोग आफैमा अनौठो थियो। डोल्माले कुराकानीमा थाहा पाएकी थिइन् ती व्यक्ति सागिर आमेद थिए, एक पाकिस्तानी आप्रवासी जसले आफ्नो कुवेत र पाकिस्तानको दुवै फोन नम्बर डोल्मालाई दिएका थिए र भनेका रहेछन्, जे जता भए पनि केही विपद आइपरेमा मलाई फोन गर्न नबिर्सनु। डोल्मालाई सुरुका 5 दिन त्यही प्रहरी स्टेसनमा राखिएछ। फेरि उनको मालिकले पनि प्रहरी स्टेसनमा गएर उजुरी दिइसकेको रहेछ, फिलिपिनो हाउसमेटलाई मारेर नेपाली हाउसमेट घरबाट भागेको छ भनेर। अनि मेरो भाग्यको सायद बिग्रदै गए जस्तो भइहाल्यो, उनी सम्झिन्छन्। कहिले कुन प्रहरी स्टेसन, कहिले कुनमा लगिन्थ्यो। म दोहोरो कुरा गर्नै नसकी पुलिसका अघिपछि हुन्थेँ। पुलिस स्टेसनहरूमा अरबी बोल्ने थिए, अङ्ग्रेजी र हिन्दी बोल्ने पनि थिए। डोल्मालाई प्रहरीले सङ्केतमा तैँले घाँटी थिचेर मारेको हो भनेर दोहोऱ्याउँदै सोध्ने रहेछ। डोल्मा टाउको हल्लाउँदै आनामाई होइन भन्दै रहेछन्। अरू धेरै कुरा पनि प्रहरीले सोध्यो। टाउको हल्लाएरै उनी कुरा गर्थिन् सङ्केतमा। बेला बेला चर्को स्वरले हप्काउँथ्यो पनि। ठुलो जेलमा भने सुरुका दिनमा एउटा सानो कोठा दिइन्थ्यो, एक्लै बस्नु पर्थ्यो। जेलको एउटा ड्रेस दिइएको थियो, खाना भित्रै दिइन्थ्यो। संयोगले एकजना नेपाली दिदी माया धिमाल जेलमा भेटिनुभयो। उहाँले साबुन सेम्पू ल्याइदिनुहुन्थ्यो। उनी सम्झिन्छन्, जेलभित्र को कसरी जेल आइपुगेको हो भनेर सोधपुछ गर्नै पाइन्नथ्यो। सबै कैदी सबै अपराधी झैँ हुन्थे। त्यहाँबाट 5 दिनपछि डोल्मालाई अदालत लगिएछ। उनलाई अरबी भाषा नआउने भएकाले एउटा हिन्दी वकिललाई दोभाषे राखिएको थियो। डोल्माले आफ्ना कुरा नेपालीमा राख्थिन्, दोभाषे वकिलले एकै वाक्यमा कुरा सकिहाल्थ्यो। उनी 4 कुरा गर्थिन्, वकिल एक कुरामै भनाइ टुङ्ग्याउँथ्यो। कुनै बेला डोल्मालाई कोर्टमा बोल्न दिइन्थ्यो, केही बेला उभिँदै पुग्थ्यो। थुप्रै पटक लगिएको थियो कोर्टमा। त्यसै गरी झन्डै एक वर्ष अदालत धाएपछि अन्तिम कोर्टको पालो टुङ्गिसकेको रहेछ। त्यस बेलासम्म डोल्मालाई अलिअलि हिन्दी अरबी पनि आउन थालेको थियो। एक दिन जेलको कार्यालयमा लगेर एकैचोटि एउटा कागजमा औँठाछाप गर्न भनियो। यता जेलमा मलाई पुराना कैदीले सिकाएका थिए, कागजमा लेखेको कुरा नपढी कतै पनि सही नगर्नु, औँठाछाप नलगाउनु, डोल्माले सुनाइन्। अनि मैले आँट बटुलेर सोधेँ, यो के कागज हो? नजिकै उभिएकी प्रहरी दिदीले भनिन्, यो तिमीलाई फाँसी दिने पेपर हो। तब पो थाहा भयो, त्यति बेला ती केटाहरूले जबरजस्ती माइलिनको मृत शरीरमा समाउन लगाएको अर्थ फिङ्गर प्रिन्टका लागि पो रहेछ। ओहो, अब त सही नगरौँ भने पनि नहुने रहेछ। डोल्माको कुरा सुन्ने वकिल सरकार कोही त थिएन। दूतावास भन्ने चिजबारे उनलाई पत्तै थिएन। उनले रुँदै ल्याप्चे लगाएकी रहेछन् अनि रुँदै जेलको कोठामा पुगेछन्। कोठामा पुगेपछि थुप्रिएका साथीभाइले सोधेछन्, तिम्रो एम्बेसी कहाँ छ अथवा तिमीले चिनेको ठुलो मान्छे को छ, खोज्नुपर्छ अब। त्यसबेला मलाई याद आयो सागिर साहबको। उहाँको फोन नम्बर मसँग थियो। मैले हुकुमतकै नम्बरबाट सागिर साहबलाई मलाई त फाँसीको सजाय सुनायो भनेर सुनाएँ। अभर पर्दा सहयोग गर्ने ती पराईको गुण सम्झिँदै डोल्मा भन्छन्, सागर साहबले त्यसपछि कुवेतमा अप्ठ्यारोमा परेका नेपालीलाई सघाउ गर्ने मित्र सिन्जाली भन्ने दाईलाई फोन गरेका रहेछन्। मित्र दाईले मेरो कुरा साउदीमा रहेका नेपाली एम्बेसीमा पुर्याउनु भएको रहेछ। सागिरबाटै डोल्माले मित्र सिन्जालीको नम्बर पनि पाएकी रहेछन्। डोल्माले जेलभित्रैबाट मित्रलाई फोन गरेर आफ्नो मर्ने दिन आइसकेको विपद सुनाएकी रहेछन्। यसरी फोन गरेको 3 सातापछि मित्र सिजाली साउदीबाट आएका नेपाली दूतावासका प्रतिनिधिसहित डोल्मालाई भेट्न जेल पुगेछन्। मलाई फाँसी दिने कुरो सबैतिर फैलिसकेको छ भन्ने पनि मलाई थाहा थिएन। सागिर साहब र मित्र सरको सहयोग नपाएको भए म आज फाँसीको फन्दामा परिसकेकी हुन्थेँ, गुनी बनेर डोल्मा भन्छन्। त्यसपछि नेपाली एम्बेसीले डोल्माका लागि वकिल तोक्ने देश विदेशमा रहेका नेपाली जगतले डोल्मा बचाउ अभियान थालेको र मृत्यु भएकी फिलिपिनो खद्दामाको परिवारलाई ब्लड मनी उठाउने काममा पनि निकै चहल पहल बढेको कुरा डोल्माले धेरै दिनपछि थाहा पाएकी रहेछन्। मलाई बाहिरी दुनियाँमा के भइरहेको छ भन्ने थाहा थिएन। नेपालमा पनि मेरा बारेमा कसले के गरिरहेको छ थाहा थिएन। पछि थाहा हुन थाल्यो। मोबाइल साथमा हुने र लुकेर चलाउने अरू दिदीबहिनी अथवा दूतावासको सेल्टरमा बसेका आएकाहरूले भन्थे, तिम्रा बारेमा फेसबुकमा आएको छ, युट्युबमा आएको छ, तिमीलाई संसारभरका नेपाली दाजुभाइले मद्दत गरेका छन्, तिम्रो ताना जल तिर्न नेपाल सरकारले पनि सहयोग गरिरहेको छ। डोल्मा भन्छन्, कसैको विपदमा कोही छैन भने उपरवाले त हुन्छ नै भने जस्तो भयो। मेरा आफन्त कोही थिएनन्, तर संसारभर रहेका नेपालीले मलाई बचाएका रहेछन्। यो थाहा पाएर म धेरै दिन खुसीको आँसु रोइरहेँ। जेल पुगेपछि डोल्माले थाहा पाइन्, जेलभित्रै उनको जस्तो हत्या अभियोगलाई डेन्जर सोचिँदो रहेछ। जेलभित्रै काम पाउन पनि मुस्किल हुने रहेछ। अलिकति सिप हुनेहरू सिलाइ बुनाइका काम गर्ने रहेछन्, तर उनमा सिप पनि थिएन। एक दिन जेलभित्रैको प्रहरी प्रमुखलाई मैले बिन्ती गरेँ, मलाई काम चाहियो भनेर। मेरो कोही मान्छे छैन, कसैले खर्च पनि दिँदैन, उनले सुनाइन्। अनि मैले जेलभित्रै बस्ने कुवेतीहरूको लुगा धोएर 2-4 दिनार उठाउँदै साबुन स्याम्पू खर्च चलाउँथेँ। कहिलेकाहीँ कुरुस तन्ना वा पर्दामा बुट्टा भर्ने काम गर्थेँ। डोल्माको दाबी छ, म निर्दोष छु भन्ने कुरा भगवान बुद्ध र पशुपतिनाथलाई थाहा छ। तर बाहिर कुरा हुँदो रहेछ, डोल्मा शेर्पाको अनुहार हेर्न पाए पनि हुन्थ्यो, फिलिपिनोको घाँटी निचोरेर आएको रे हो। यस्तो भन्दा भने डोल्माको मन दुख्ने रहेछ, त्यही कारण उनी रिसाउँदै रहेछन्। दूतावासले र अरू सरकारी संस्थाले कहिल्यै पनि डोल्मालाई परिबन्धमा पारिएको भनेर नभनेकामा र सधैँभरि डोल्माले फिलिपिनो खद्दामालाई मारेको भनेर बोल्ने गरेकोमा यथार्थ कसैले कहिल्यै बुझ्नै नसकेको अथवा नचाहेको उनलाई लाग्दो रहेछ। जेलमा कोही उनलाई हेरेर बिचरा भन्दै चुकचुकाउँदा रहेछन्, कोही भने अपराध नगरेको भए किन जेल आउनु र भन्ने रहेछन्। जेलमा भेटघाट गर्न दूतावास बाहेकका कोही पनि आउन पाउँदैनथे। सूचना र सम्पर्कको खडेरी कति हुन्थ्यो भने उनलाई लागेको मृत्युदण्डको सजाय पनि हटाइएको जानकारी उनले यो निर्णय भएको 3 वर्षपछि मात्रै थाहा पाइन्। 25 वर्षे आजीवन कारावास 10 वर्षमा झरेको खबर यो निर्णय भएको 2 वर्षमा पाइन्। बरु जेलबाट छुटकारा पाउने जुन 20, 2017 का बारे भने उनलाई 3 महिना अघि नै थाहा भएको थियो। कहिलेकाहीँ फोन गर्न मौका पाएका बेला म मित्र दाईलाई फोन गर्थेँ। फोनमा रोइरहन्थेँ। उनी सम्झिन्छन्, मेरा लागि मित्र मेरा लागि सर थिएनन्, मेरा माइती जस्तै थिए। झगडा गर्न, रिसाउन अथवा आफ्नो पीर मर्का सुनाउनै पनि मित्र दाईलाई सम्झिन्थेँ। मित्रले पनि भन्ने रहेछन्, तिमी नरुनु, फाँसी दिइहाल्दैन, आजीवन कारावास पनि हुन्न, भगवानले हेर्छन् इन्साअल्लाह। तैपनि हरेक वर्ष इस्लाम पर्व वा राजाको जन्मोत्सवमा कैदीहरूले छुटकारा पाउने बेलामा जहिल्यै पनि डोल्मा शेर्पाका बारे जानकारी छैन, उहाँको सक्कल कागजात कहाँ छ थाहा छैन भनेर तर्किने गरेको दूतावासको व्यवहारले भने उनको चित्त काटिने रहेछ। यसैगरी जेलमा थुनिएका आफ्ना नागरिकलाई 1-2 साताको अन्तरमा फिलिपिन्सले 20 दिनार, भारतले 3.5 दिनार, श्रीलङ्काले 3 दिनार, इथियोपियाले 30 दिनारसम्म दिने गरेको थाहा पाए पनि नेपाली दूतावासले कुनै भरथेग नगरेकोमा उनलाई अनौठो लागेको रहेछ। मैले एम्बेसीको राजदूतको नम्बर खोजेकी थिएँ, कहिले दिइएन। दूतावासमा फोन गर्दा पनि ठ्याक्कै लाइन काटिदिन्थे, उनले तितो पोखिन्। डोल्माका अनुसार उनी बसेको ठूलो जेलमा अमेरिका, बेलायत, भारतीय सबै देशका कैदी थिए। त्यसमा कुवेतीहरू पनि थिए, तर जेलमै भए पनि कुवेतीहरू भने आफूले लगाएको लुगा धुन र केही ज्याला दिनमा तयारै हुन्थे। जेलभित्रको खानपिनमा भने डोल्मालाई कुनै गुनासो रहेनछ। भरपेट खान पाइने मुरुब्बा, खबुज वा चामल, चिकन जे भए पनि। जेलभित्र एउटा कोठामा होस्टेल जस्तो 4वटा फोल्ड खाट हुँदो रहेछ। त्यसमा डोल्मा कुवेती, श्रीलङ्काली र भारतीयहरूसँग बस्ने गरेकी रहेछन्। नेपाली महिलाहरू पनि जेलमा थिए, तर झगडा गर्न, कुरा लगाउन अथवा घोचेर बोल्नैमा पनि नेपाली ननिको भएकाले उनी विदेशीसँग बसेकी रहेछन्। लेख्न पढ्न समेत नसक्ने डोल्मा नेपालमा रहेका श्रीमान, सानो छोरा वा कसैलाई पत्र लेख्नु पर्दा पनि अरूसँग सहयोग माग्थिन्।
गोमथाङ गाउँमा छाडिएको सानो छोरो र चुमलुङमा बस्ने बुढी आमालाई जेलभित्रबाट खुबै सम्झिरहेकी हुन्थिन्। काठमाडौँमा रहेका हितैषी केसाङ छेतेनले डोल्माका श्रीमान छोरासहितको आफन्तको फोटो एल्बम पठाइदिएका रहेछन् दूतावास मार्फत। आफ्नो भाग्य सम्झेर रोइरहेका बेला डोल्मा यही एल्बम उल्टाइ पल्टाइ गर्दिरहेछन्। म अब छोराका लागि बाँच्न चाहन्छु, यति हो। म जे जस्तो भए पनि अब दुःखै गरेर खान्छु। दुःख गर्न र बेहोर्न मैले जानेकी छु। काठमाडौँमा भर्खरै खुलेको सेवा सुरक्षा सहितको संस्था हार्मोनी होम केयरमा बसिरहेकी डोल्माले सुनाइन्। अरूभन्दा पनि खाडी भोगाई बेहोरेर आएपछि डोल्माले बुझेको गतिलो पाठ झैँ बनेको छ। सकेसम्म विदेश जाँदै नजानु, त्यसमा पनि कुवेत भन्ने ठाउँमा नजानु। सकेसम्म पानी पिएरै भए पनि आफ्नै देशमा काम गर्नु, यतै बस्नु। यदि जानै पर्छ भने त्यो देशको भाषा र सबैतिर बिक्ने सिप सिकेर मात्रै जानु, अनि सरकारले बनाएको बाटोबाट मात्रै विदेश जानु। उनी मन्त्र झैँ एकै सासमा भन्छन्, जस्तो भए पनि आफ्नो देश आफ्नै हुँदो रहेछ। कुराकानी सकिँदै गर्दा डोल्माले आफ्नो एल्बमको भित्री पाटोबाट एउटा कागजको टुक्रा झिकेर देखाइन्, जहाँ अर्का परिबन्धमा परेका पात्र थिए। डोल्माले त्यो चिरकट्टोमा के लेखेको छ भन्ने पनि पढ्न सकेकी थिएनन्। त्यो चिरकट्टोमा लेखिएको थियो, युवती हत्याको अभियोगमा जापानमा 15 वर्ष थुनिएपछि सन् 2012मा निर्दोष पुष्टि भएर घर फिरेका गोविन्द मैनाली बारेको समाचार। उहाँ पनि म जस्तै पीडित, पछि निर्दोष भएर जेलबाट निक्लेको रे। डोल्माले सुनाइन्, यो दुनियाँमा म जस्तै भाग्यको खेलमा नसोचेको परिबन्ध खेप्नेहरू अरू कति पनि हुँदा रहेछन्, त्यसमाथि नेपाली पनि रहेछन् भनेर यो कागज सँगै बोकेर हिँडेकी हुँ। यति भनेर डोल्माले आफूलाई जीवन दिने कुवेत स्थित पाकिस्तानी नागरिक सागिर अहमेद, मित्र सिजाली दाई र काठमाडौँका केसाङ छेतेनलाई हृदयदेखि धन्यवाद भन्न चाहिन्। जेलबाट खाली हात फर्किँदै गर्दा केही चक्लेटका प्याकेट दिने कैदी दिदीबहिनी, 5000 नेपाली रुपैयाँ, एक जोर कुर्ता सुरुवाल र एक जोर चप्पल उपहार दिने सागिर साहबको परिवारलाई सम्झेर भन्न चाहे, इन्शाअल्लाह। लोकका कथाको आजको श्रृङ्खला यति नै। आजको सामग्री हामीले ई कान्तिपुरबाट साभार गरेका हौँ। अर्को साता नयाँ कथाका साथमा उपस्थित हुनेछौँ। समाचार, मनोरञ्जन र अपडेटका लागि हाम्रो भिडियोहरू लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।